बैठकमा 5 जना उपाध्यक्षले आफ्नो विचारहरू राख्नुभयो र मुख्यतः पार्टीको समग्र समीक्षा गर्नुपर्ने हुन्छ र निर्वाचनको समीक्षालाई दुईटा पार्टमा यसलाई समीक्षा गरेर जानुपर्छ र कार्यविभाजनको विषयमा आज प्रवेश भएन र केही विषयहरू अब यसलाई संशोधन गरेर जानु पर्ला, त्यो एजेन्डामै आउँदा हाम्रा कुराहरू राख्छौँ भन्नुभएको छ। र भोलि अब 11:30 बजे फेरि यहीँ अध्यक्षको निवासमा बैठक सुरु हुन्छ। भोलि बोल्ने 12 जना बाँकी हुन्छौँ हामी। अध्यक्षले बिचबिचमा अब अलिकति सपोर्ट गर्नुभएको थियो, अब ठाउँ ठाउँमा अब यसो हो भनेर त्यो 5जनाले अब राम्रैसँग राख्नुभयो आफ्नो विचारहरू। लामो समय यो सायद यो बैठक चाहिँ यसरी चलेको पहिलोचोटि होला। यो लामो आफ्नो खुलेर विचारहरू प्रस्तुत गर्नुभएको छ। अब भोलि अब हाम्रो पालो आउँछ भन्नुहोस्। धन्यवाद। त्यो अब केही सुझावहरू होलान्। अब जुन प्रस्ताव आएको छ नि त्यो कार्यविभाजनको, त्यसमा अब कसका सुझाव के छन्, आवश्यक पर्दा त्यसलाई संशोधन पनि गर्न सकियो भन्ने कुरो हो। धन्यवाद।